नमस्कार सबैजनालाई, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष एकदमै सजिलैसँग तयार हुने जम्मा दुई सामग्रीबाट केटाकेटीहरूले एकदमै धेरै मन पराउने पिनट बटरको रेसिपी लिएर उपस्थित भएकी छु। यसको लागि मैले एक पाउ जति चाहिँ यसमा पिनट अथवा बदाम लिएकी छु। यो बदामलाई चाहिँ हामीले केही समय लगभग 4-5 मिनटको लागि हल्का रोस्ट गरेर यो नपड्किन्जेलको लागि पकाउनुपर्छ। अब यतिको कालो कालो हुन्छ र यो पड्केर दुई खण्ड छुट्टिने पनि हुन्छ। यतिको पाकिसके पछाडि हामी यसलाई बाउलमा खन्याउँछौँ। अब यसलाई चाहिँ हामीले केही समय सेलाउनको लागि छोडिदिन्छौँ। केही समय छोडाइसके पछाडि यसलाई थिचेर हेर्दा यो यतिको चाहिँ क्रिस्पी भइसकेको छ र यसको चाहिँ बोक्रा पनि हामीले यसरी हातले माडेर सबै निकाल्न सजिलै सकिन्छ। अब हामीले सबै यो बोक्राहरूलाई चाहिँ यसै गरी हातले माड्दै अथवा एउटा रुमालमा पोको पारेर यसलाई माडे पनि यो चाहिँ हामी बोक्राहरू सबै निकाल्न सक्छौँ। यसलाई बोक्राहरू सबै फालेर मैले यसरी सफा गरेर लिएकी छु। अब यतिको सफा भएको यो बदामलाई चाहिँ हामी एउटा ग्राइन्डरमा राखेर लगभग 9-10 मिनटको लागि पिन्छौँ र यसमा हामी थोरै एक चिम्टी नुन पनि राखिदिन्छौँ। अब यसको बिर्को लगाएर ग्राइन्डरमा अलिअलि गर्दै पिन्दै र हेर्दै गर्नुपर्छ। लगभग 2 मिनट पिँधे पछाडि यतिको खस्रो भएको छ। अब बिस्तारै बिस्तारै यसलाई पिन्दै जाँदाखेरि चाहिँ यो बदाममा भएको तेल निस्किँदै जान्छ र यो चाहिँ यस्तो डल्लो पर्न थाल्छ र फेरि पनि हामी यसलाई अझ केही बेर पिन्दै जान्छौँ। अब एकछिन केही बेर पिँधे पछाडि यो अघिको भन्दा अझ नरम भएको छ र हातमा च्यापच्याप टाँसिने गरी भएको छ। फेरि पनि यो हामीले पिँधेर यतिको यो चाहिँ यस्तो देखिएको छ। अब यसैमा मैले 2 चम्चा जति मह राखेँ। अब मह राखेर यसलाई फेरि 5 मिनट जति पिँधे पछाडि हाम्रो यो एकदमै सजिलो तयार हुने यो पिनट बटर बनेर रेडी भएको छ। यो चाहिँ तपाईहरूले केटाकेटीलाई ब्रेडसँग अथवा घरमै बनाउने रोटीसँग पनि दिन सक्नुहुनेछ। केटाकेटीहरूले एकदमै धेरै मिठो मानेर यो पिनट बटर खान सक्छन्। पसलमा किन्नलाई यसको पैसा पनि महँगो पर्छ भने घरमा बनाउनलाई समय पनि छोटो समयमै बन्ने र खर्चको हिसाबले पनि कम खर्चमै यो तयार हुने एकदमै मिठो र सजिलो रेसिपी घरमै बनाएर खाने प्रयास गर्नुहोला र केटाकेटीहरूको टिफिनमा पनि यसरी ब्रेडमा राखेर पठाउन पनि सकिन्छ। यो बदाममा चाहिँ प्रशस्त मात्रामा प्रोटिन र भिटामिन ई पनि पाइने भएको हुनाले केटाकेटीको लागि यो टेस्टी त हुन्छ नै, हेल्दी पनि अझ धेरै हुन्छ। तपाईहरू पनि यो सजिलो र मिठो रेसिपी बनाएर खाने प्रयास गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।